दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, मध्यरातमा निवासबाटै पक्राउ परे दुर्गा प्रसाई। आखिर किन पक्राउ परे त दुर्गा प्रसाई? आउनुहोस् यसमा सम्पूर्ण जानकारी र के भन्छ त दुर्गा प्रसाईलाई पक्राउ गरेपछि नेपाल प्रहरी, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, दुर्गा प्रसाईलाई पक्राउ गर्ने बारे सुरक्षा समिति बैठकमै भएको थियो छलफल। के के भएको थियो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। उपत्यका मेयरसँग प्रधानमन्त्रीको छलफल, बालेन अनुपस्थित। दर्शकवृन्द, सुरक्षा चुनौती निश्चय पार्ने रणनीति बनाउन आइजिपी कार्कीको कडा निर्देशन। दुःख समय विवाह वर्षगाँठकै दिन शेख हसिनालाई मृत्युदण्डको फैसला। दर्शकवृन्द, सरकारमाथि एमालेको आरोप नै आरोप, निर्वाचन छल्ने योजना। मधेसको सरकार गठन विरुद्धको रिटमा आज अन्तिम आदेशबारे छलफल हुने र दर्शकवृन्द, नेवानीका जहाज अब भैरवा ड्राइभर हुनेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एका बिहानै आयो नसोचेको खबर। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। आगामी मङ्सिर 7 गते देश नै ठप्प पार्ने गरी आन्दोलनको चेतावनी दिइरहेको प्रसाईलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको हो। दर्शकवृन्द, जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार प्रसाईलाई परिसरमा ल्याइएको छ। उनीमाथि शान्ति सुरक्षामा खलल पुर्याएको आरोप रहेको उनले नागरिक न्युजलाई जानकारी दिएका छन्। नागरिकहरूको रूपमा सार्वजनिक शान्ति भङ्ग गरेको र कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, के हो त्यसको अनुसन्धान गर्नका लागि पक्राउ गरिएको एसपी भट्टराईले जानकारी दिएका छन्। दर्शकवृन्द, हिजो दिउँसो मात्रै प्रसाईले सिंहदरबार सर्वोच्च अदालतमा कसरी आगो लाग्यो, 75 जनाको ज्यान कसरी गयो, मल्ल होटल अगाडि गाडीभित्र बसेर कसको कुरा भएर प्रधानमन्त्री चुनियो, बानेश्वर कुन घरको छतमा बसेर जेनजी आन्दोलन अपरेसन गरिएको थियो भनेर विशेष भिडियो सार्वजनिक गरेका थिए। दर्शकवृन्द, उनले मङ्सिर 7बाट देशव्यापी आम हडताल घोषणा गरेर अभियन्ता दुर्गा प्रसाईले भदौ 24 गते सिंहदरबार सांसद भवन र सर्वोच्च अदालत जलाउने कार्यमा हालका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको प्रत्यक्ष भूमिका रहेको आरोप लगाएका थिए। आन्दोलन कार्यक्रमबारे जानकारी दिन र प्रमाण खुलासा गर्ने भन्दै सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले विभिन्न भिडियो क्लिप तथा अडियो समेत सार्वजनिक गरे। जेनजी अपरेसन सेन्टरमा बसेर सबै सम्पदामा आगो लगाउने सन्देह प्रवाह गरिएको प्रसाईको आरोप रहेको थियो। उनले जेनजी आन्दोलन डिजाइन पश्चिमी देशहरूको लगानीमा चलेको एनजिओ र आइएनजिओ सहित विभिन्न संस्थाले गरेको र त्यसमा बारम्बार फाउन्डेसन लगायतका संस्थाको प्रत्यक्ष संलग्न रहेको बताउँदै सिंहदरबार लगायत राष्ट्रिय सम्पदा जलाउनेदेखि जेनजीको प्रदर्शनमा घुसपेट गरेर गोली चलाउने वातावरण बनाउने योजना पहिले नै तय भएको ठोकुवा गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले सोमबार साँझ बालुवाटारमा काठमाडौँ उपत्यका मेयरहरूको फोरमसँग छलफल गरेकी छिन्। उपत्यकामा तिनै जिल्लामा पर्ने स्थानीय तहका प्रमुखहरू सहभागी रहेको उक्त छलफलमा फोरमका सदस्य काठमाडौँ महानगरका मेयर बालेन शाह भने बैठकमा अनुपस्थित रहेका छन्। उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तह प्रमुखहरूको साझा मञ्च मानिने मेयर्स फोरमका बैठकमा बालेन यसअघि पनि सहभागी हुने गरेका थिएनन्। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा पनि मेयर बालेन सहभागी भएका थिएनन्। सोमबारको बैठकमा उनको अनुपस्थितिबारे प्रधानमन्त्री कार्कीले गुनासो गरेको एक मेयरले बताएका थिए। यसअघि बालुवाटारमै पत्रकारहरूसँग छलफलका क्रममा प्रधानमन्त्री कार्कीले मेयर बालेनको स्वभावलाई सङ्केत गर्दै टिप्पणी गरेकी थिइन्। उनले भनेकी थिइन्, उसलाई हाम्रो कुरा सुन्दैन, आफ्नो कुरा मात्र भन्छ, उसको बानी फरक छ। सायद यही कारणले मेयर्स फोरममा उनी नगएको हुन सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले समाजमा देखा परेको सुरक्षा चुनौतीको विश्लेषण गर्दै त्यसको सामना गर्न आवश्यक सुरक्षा रणनीति बनाउन निर्देशन दिएका छन्। दर्शकवृन्द, प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हालेपछि उनले भर्चुअल रूपमा आज मातहतको कमिटीलाई व्यावसायिक रूपमा आफ्नो जिम्मेवारी वहन गर्ने निर्देशन दिएका छन्। आइजिपी कार्कीले आपराधिक गतिविधिको सूचना सङ्कलन तथा विश्लेषणमा थप सक्रियता अपनाउनु आवश्यक रहेको जनाएका थिए। उनको सचिवालयका अनुसार कार्कीले वस्तुनिष्ठ अपराध अनुसन्धान, सीमा नाकामा हुने तस्करी नियन्त्रण, हात हतियार बरामद, फरार प्रतिवादी पक्राउ उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्।
कार्कीले आसन्न निर्वाचन भयरहित वातावरण सम्पन्न गराउन आवश्यक सुरक्षा रणनीति अवलम्बन गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। आफ्नो जिम्मेवारी क्षेत्रमा सुरक्षा व्यवस्थापनको निम्ति आवश्यक सुरक्षा योजना निर्माणका साथै स्थानीय तह एवं सरकारवाला सबै पक्षसँग सामान्य र सहकार्य गरी व्यावसायिक उत्तरदायी एवं जवाबदेही प्रहरी सेवा प्रवाह गर्नुहोला निर्देशन सम्बोधनमा कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, त्यसै क्रममा वरिष्ठ प्रहरी अधिकृत लगायतको उपस्थिति थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय एवं मातहत कार्यालयको प्रमुख तथा प्रतिनिधिको भर्चुअल रूपमा सहभागी भएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशको मुख्यमन्त्रीमा सरोज यादवको नियुक्ति प्रक्रिया असंवैधानिक भन्दै खारेज गर्न मागसहित 74 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित दायर रिटको सुनवाई आज हुँदैछ। सोमबार यस रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फेउल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले अन्तरिम आदेशको लागि अग्राधिकार दिँदै आजको लागि छलफल गर्ने आदेश दिएको थिए। दर्शकवृन्द, यसअघि आइतबार न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ, नुपध्वज निरौलाको इजलासले मध्य प्रदेश प्रमुखमा महाधिवक्ता कार्यालयबाट लिखित जवाब पेश गर्नुका साथै सुनवाईमा पनि उनीहरूको प्रतिनिधित्व हुनुपर्ने त्यो नभई फरक परेको भन्दै महाधिवक्ता कार्यालयको प्रतिनिधित्व आदेश दिँदै र सोमबार सुनवाईको मिति तोक्ने आदेश दिएको थियो। दर्शकवृन्द, यसअघि बुधबार सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले सो रिट संयुक्त इजलास पठाउने आदेश दिएको थियो। मध्य प्रदेश 7 राजनीतिक दलका 74 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री यादवको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी केन्द्रका संसदीय दलका उपनेता युवराज भट्टराई, लोकसभा संसदीय दलका नेता जैलुन राइन सहितका नेताहरूको नेतृत्वमा 74 जना प्रदेशसभा सदस्यले मङ्गलबार रिट दायर गरेका थिए। यसअघि मङ्गलबार सर्वोच्च अदालतले मुख्यमन्त्री यादवले दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश दिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल वायु सेवा निगमले आफ्ना अन्तर्राष्ट्रिय उडानका जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विभिन्न कारणले अवतरण हुन नसक्दा अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वैकल्पिक विमानस्थल बनाउने भएको छ। निगमले त्यस्तो अवस्थामा हाल भारतको विमानस्थललाई आधार गरी उडान परिवर्तन गर्ने गरेको थियो। नयाँ व्यवस्था मङ्सिर 3 गतेदेखि लागू हुने जनाइएको छ। यसरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले वैकल्पिक विमानस्थल बनाउँदा उल्लेखनीय खर्च कटौती भई समयको बचत हुने विश्वास निगमले लिएको छ। यसका साथै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई समेत वैकल्पिक विमानस्थल बनाई प्रयोग गर्नका लागि आवश्यक अध्ययनको प्रक्रिया थालनी गर्ने निर्णय पनि निगमले गरेको छ। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ढाका बङ्गलादेशी पश्चिम प्रधानमन्त्री तथा आवामी लीगका अध्यक्ष शेख हसिनालाई मानवता विरुद्धको अपराध दोषी ठहर गर्दै आइसिटीले मृत्युदण्डको सजाय सुनाएको छ। 17 नोभेम्बरको दिन वर्षौँ पहिले शेख हसिनाको विवाह भएको थियो। जीवनको विशेष दिनमै उनलाई सबैभन्दा दुःखद खबर सुनाइयो। बङ्गलादेशको इन्टरनेसनल क्राइम ट्राइब्युनल आइटिटीको 3 सदस्यीय इजलासले सोमबार दिउँसो यो फैसला सुनाएको छ। दर्शकवृन्द, मिडिया रिपोर्टका अनुसार शेख हसिना 1967मा शेख मुजिब जेलमा रहेको बेला आम फजिलतुन नेसाको निगरानीमा प्रख्यात परमाणु वैज्ञानिक एमए वाजेद मियासँग विवाह गरेकी थिइन्। बङ्गलादेश टाइम्सका अनुसार फजिलतुन नेसाले छिटो छिटोमा दुवै विवाहको व्यवस्था गरेका थिए। वाजेद मियाको 9 मे 2009मा 76 वर्षको उमेरमा निधन भएको थियो।